अहिले लगभग 20 दिन जति भयो होला। यो शिशुलाई लिएर उहाँको बाबा सँगै उहाँ सानो बाबु हुनुहुन्छ, दादा हुनुहुन्छ, यो सानो बच्चाको चाहिँ दाइ हुनुहुन्छ। र आज यो रत्ननगर पपुलर हस्पिटल, यो चितवनमा रहेको यो रत्ननगर अस्पतालको लापरवाहीको कारण भनेर उहाँहरू यहाँ धरनामा बसिरहनु भएको छ। सुत्केरी आमाको हस्पिटलमै मृत्यु भएको भन्ने खबर पनि हामीले सुनेका थियौँ। के रहेछ यसको यथार्थ कुरा भनेर चाहिँ हामी बुझ्नको लागि माइतीघर मण्डलामा आएका छौँ। दाइ नमस्कार।
नमस्ते।
हजुर अहिले नाबालक बाबुलाई लिएर यो माइतीघर मण्डलामा बसिरहनु भएको छ। खासमा यो जानकारी दिनुहोस् न, के भएको थियो, कसरी यो घटना भयो, यो बारेमा थोरै जानकारी दिनुहोस्।
8 गते हामी फलोअपमा गएको थियौँ हस्पिटल। अनि उहाँहरूले एडमिट हुनु भन्नुभयो 8 गते। अनि 8 गते बेलुका हामी एडमिट भयौँ हस्पिटलमा। 9 गतेको दिनमा मेरो मिसेसको अपरेसनद्वारा बाबु निकालियो। त्यस्तै बिहान 9:30 10 बजे, 10 बजेतिर होला सायद, यस्तै समय थियो। अनि त्यसपछि बाबुलाई तल क्याबिनमा लिएर आइयो। अनि मेरो मिसेसलाई चाहिँ माथि अपरेसन थिएटर ओपिओ छ कि ओपिडी केमा भन्ने त्यसमा राख्नु पर्दो रहेछ, त्यहाँ राखियो। अनि त्यसपछि 10 गतेको दिन चाहिँ 12 बजीतिर तल वार्डमा लिएर आइयो। तल वार्डमा लिएर आइसकेपछि साँझ 8:30 बजीतिर यस्तो घटना भयो होइन, बेलुका।
बेलुका
अनि यहाँ चाहिँ सबैभन्दा हजुर
अपरेसन गरेर बाबु निकाल्दाखेरिसम्म उहाँ सकुशल हुनुहुन्थ्यो, के थियो हेर्नुभएको थियो तपाईँले?
हजुर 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 थियो। पेटमा चाहिँ तल्लोपट्टि अलि धेरै दुखिरहेको छ भन्नुभएको थियो।
काटेको
हजुर, काटेको घाउ दुखिरहेको छ भन्नुभएको थियो। अनि 8:30 बजीतिर घटना भयो। त्यो घटना हुने क्रममा तपाईँको दुईजना नर्स मात्र हुनुहुन्थ्यो सुरुमा। तपाईँको यसमा सबैभन्दा लापरवाही डक्टरहरूको छ होइन।
कसरी के भनिरहनु भएको
तपाईँको सुन्नु सुन्नु हजुरलाई म भन्छु, जुन डक्टरले अपरेसन गर्नुभयो उहाँ एकचोटि पनि बिरामीलाई कस्तो छ भनेर कन्डिसन हेर्न आउनु भएन, एकचोटि पनि आउनु भएन। 24 घन्टामा वार्डमा सारिसकेपछि उहाँ आउनु पर्थ्यो फलोअपको लागि, बिरामीलाई कस्तो छ के छ भनेर अपरेसन गरिसकेपछि उहाँ आउनु पर्थ्यो, उहाँ एकचोटि पनि आउनु भएन। अनि जुन घटना घट्ने क्रममा पनि डक्टर हुनुहुन्थेन। जब अस्मितालाई सास लिनलाई गाह्रो भयो 8:30 बजीतिर दुईजना नर्स हुनुहुन्थ्यो, दुईजना नर्सलाई हामीले बोलायौँ, उहाँहरू आउनुभयो। अस्मिताको मुखबाट कफ र ब्लड आइरहेको थियो। अनि नर्सले भन्नुभयो आत्तिनु पर्दैन, सामान्य हो, यो अपरेसन गर्दाखेरि मुखमा हालेको पाइपले गरेर ब्लड आएको हो, यो कफ र यो ब्लड आउनु भनेको अझ राम्रो हो भन्नुभयो नर्सले होइन। अनि मलाई औषधि लिनलाई पठाउनु भयो। अनि उहाँहरूले चाहिँ के लिन पठाउनु भयो भने मुखमा लगाउने मास्क, त्यो बाफ लगाउँदा लगाउने मास्क पठाउनु भयो। उहाँलाई अक्सिजन दिनुको सट्टामा उहाँलाई बाफ दिएर राखियो, बाफ दिएर राखियो एकछिनसम्म। अनि अझ उहाँको अवस्था गम्भीर हुँदै गइसकेपछि अनि मैले भने सास लिनलाई गाह्रो भएको छ भनेपछि उहाँहरूले अनि त्यसपछि अक्सिजन खोज्न थाल्नुभयो उहाँहरूले त्यो समयमा। अनि अक्सिजन लगाउनु भयो। अनि डक्टरलाई बोलाउनु, डक्टरलाई बोलाउनु भनेर हामी कराइरहेको थियौँ, चिच्याइरहेको थियौँ। अनि त्यसपछि डक्टर लगभग तपाईँको 20 देखि 25 मिनटभित्रमा बल्ल डक्टर आउनुभयो, राउन्डिङको डक्टर। त्यस्तो समयमा डक्टर त्यहाँ अनिवार्य हुनुपर्थ्यो, डक्टर हुनुहुन्थेन त्यहाँ होइन। अनि त्यसपछि डक्टर आइसकेपछि मैले उहाँलाई भने मलाई आइसियु दिनु, बिरामीलाई गाह्रो भइसकेको छ सास फेर्नलाई भन्दाखेरि डक्टरले हाम्रोमा आइसियु खाली छैन, तपाईँ अर्कै हस्पिटल लैजानु भन्नुभयो। र त्यो समय त्यत्तिको समयमा मेरो मिसेसको डेथ भयो। त्यहीँ टलीमा पिसाब गइसकेको थियो, आँखा चिम्मा भइसकेको थियो। अनि मरेको लासलाई पनि उहाँहरूले हजुर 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 डिस्चार्ज गरेर डिस्चार्ज पनि दिनुभयो, रिफर पनि दिनुभयो।
रिफर गर्यो भन्ने पनि सुनेको थियो नि।
त्यसमा चाहिँ भयो त्यसमा चाहिँ इम्प्रुभ के अरे स्टिल अलाइभ भनेर इम्प्रुभ गरेर पठाएको थियो, जिउँदैछ भनेर सिएमसी पठाइएको थियो। तर सिएमसीमा लगिसकेपछि चाहिँ उहाँ डेड भइसकेको थियो, सिएमसीले त्यही भन्नुभयो।
हस्पिटलले नै पहिले मृत्यु घोषणा गर्यो।
हजुर हजुर पहिले डेड भइसक्नु भएको थियो। उहाँहरूले 20 मिनटसम्म सिपिआर दिनुभयो। उहाँहरूको डकुमेन्टमा धेरै मिस्टेक छ, उहाँहरूको कागजमा। मसँग हस्पिटलको सबै डकुमेन्टहरू छ होइन। त्यो डकुमेन्टमा चाहिँ धेरै कुराहरू मिस्टेक पाइएको छ। र
के के मिस्टेक रहेछ, कस्तो रहेछ? तपाईँले अर्को हस्पिटलमा लगेर देखाउनु भयो कि कसरी चाहिँ तपाईँलाई आयो, या तपाईँ आफै पनि
हजुर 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 होइन, मैले सबै ठाउँमा देखाएँ। सबै ठाउँमा देखाएपछि यो फल्ट छ, त्यहाँ डकुमेन्टमा मिस्टेक छ उहाँहरूको होइन। किनकि उहाँहरूले मेन कुरो त आइसियु रेडी नगरिकन बिरामीलाई अपरेसन गर्न मिल्दैन होइन। किनकि सुत्केरी महिला हो, ज्यान मोटो थियो, 109 किलो हुनुहुन्थ्यो होइन। उहाँहरूले एउटा आइसियु राख्नु पर्थ्यो खालि, बिरामीलाई आँखै अगाडि छटपटेर मर्न दिनु हुँदैन थियो है। अनि अर्को कुरो भन्नुपर्दाखेरि राउन्डिङमा डक्टर किन थिएन त्यहाँ? समयमा उपचार पाएको भए आज यो बालकले आफ्नो आमा गुमाउनु पर्थेन, यो बालकले आफ्नो आमा गुमाउनु पर्थेन होइन। अब हजुर हजुर, यहाँ त म त अचम्म लागिरहेको छ, यो देशको कानुन मरेको हो कि है।
एउटा घर परिवार रित्तो भएको छ।
अब राजा मर्दा त न्याय नपाएको देश भन्छ है, तर म हार मान्दिनँ। म अन्तिम सासम्म लडिरहनेछु यो बच्चाहरूको लागि, जबसम्म यो बच्चाहरूले न्याय पाउँदैन। मैले मेरो श्रीमतीलाई त म जीवित पारेर म ल्याउन सक्दिनँ होइन, तर मेरो
कति वर्ष भएको थियो हजुरहरू वैवाहिक जीवनमा बाँधिनु भएको?
13 वर्ष, हजुर 13 वर्ष, यो पहिलो बेबी हो, यो सेकेन्ड बेबी हो। 13 वर्ष भइसकेको थियो हाम्रो बिहे भएको। धेरै लापरवाही छ त्यो हस्पिटलमा, धेरै धेरै सोचेको भन्दा पनि धेरै लापरवाही छ।
हस्पिटलको लापरवाहीकै कारणले चाहिँ हजुरको श्रीमतीको ज्यान गयो।
हजुर, मलाई अहिलेसम्म मेरो डेथ सर्टिफिकेट मैले अहिलेसम्म पाएको छैन।
छैन?
त्यो हस्पिटलले भन्छ यहाँ मरेको होइन भन्छ, सिएमसीले भन्छ यहाँ ल्याउनुभन्दा अगाडि नै बितिसकेको भन्छ। मलाई चाहिँ त्यहाँ चितवनमा त फुटबल जस्तो बनायो, एउटा मरेको लासमाथि बरु कुकुर मर्दाखेरि त्यति न्याय पाउँथ्यो होला, मेरो बुढी मर्दाखेरि त्यतिसम्म गराएको छ। त्यहाँ धेरै राजनीतिक पूर्ण त्यहाँ खेलहरू भएको छ होइन।
कसरी राजनीतिक पहुँच चाहिँ हस्पिटलमा रहेछ भन्ने बुझ्नुभयो तपाईँले?
हजुर हजुर, हस्पिटलमा र केही आफ्ना व्यक्तिहरूमा हुनुहुन्छ। म डराउँदिनँ नाम भन्नलाई होइन, किनकि अहिले पनि मैले धेरै कुराहरूको मलाई यहाँ फोनमा धम्कीहरू आइरहेको छ है, चितवन बोलाइराखेको छ मलाई होइन। तर म आउँदिनँ, जबसम्म मलाई न्याय मिल्दैन तबसम्म यहाँबाट उठेर हिँड्दिनँ होइन।
अब के भयो होला भन्ने चाहना छ।
अब चाहिँ तपाईँहरूको मागहरू के के रहेको छ?
माग
अनि मैले कानुनी हिसाबले म लड्छु। यो घटनाको छानबिन गर नि त तिमीहरूले एकचोटि होइन।
तपाईँले पुलिसमा दर्ता गर्नुभएको छ?
हजुर, मैले वडामा गएर निवेदन हालेँ, वडाले दर्ता गरेन, नगरपालिका गएर निवेदन हालेँ, नगरपालिकाले निवेदन दर्ता गरेन, इलाका प्रहरीले गरेन, जिल्लाले गरेन, सिडिओले मतलब देखाउनु भएन होइन। कसैले पनि केही मतलब नदेखाउनु भएको भएर चाहिँ अनि म यहाँ काठमाडौँ आइपुगेँ। र अहिले मैले मेडिकल काउन्सिलमा पनि रिपोर्ट दर्ता गराएको छु होइन। स्वास्थ्य मन्त्रालयमा पनि मैले निवेदन पठाएको छु मैले यहाँबाट, अनि गृह मन्त्रालयमा मैले निवेदन पठाएको छु। निष्पक्ष छानबिन होस्, दोषीलाई कारवाही होस् है। मेरो अरू केही पनि छैन। उहाँहरूले मलाई मेरो बाबुहरूलाई 12 कक्षासम्म फ्रीमा पढाइदिन्छु, अनि दुईवटा बाबुको स्वास्थ्य फ्री गरिदिन्छु, अनि तपाईँलाई सरकारी जागिर दिन्छु हस्पिटलमा भन्नुभएको थियो। सम्झौता यो राख्नुभएको थियो उहाँहरूले। म त्यो सम्झौता मुताबिक म मान्दिनँ, मलाई त्यस्तो सम्झौता।
किनकि फेरि अरू पनि गल्ती दोहोरिन सक्छ भन्ने चाहिँ तपाईँलाई लाग्यो होइन?
हजुर हजुर हजुर, फेरि त्यसरी हजुर
आफ्नो श्रीमती त गुमाइसक्नु भयो।
फेरि पनि यसरी कुनै पनि महिलाहरू यसरी आफ्नो ज्यान फाल्न नपरोस्, किनकि हामी हस्पिटल, हजुर हामी हस्पिटल ज्यान बचाउन जान्छौँ, ज्यान मार्नको लागि होइन।
एउटा बच्चा पाउनको लागि
उहाँको एकछिनको हाँसो मजाकले, उहाँको एकछिनको भनौँ न, त्यो डक्टर त कतै हाँसो मजाकमा हुनुहुन्थ्यो होला, 20-25 मिनटसम्म आउनु भएन है। उहाँको एउटा लापरवाही, हजुर उहाँको एउटा लापरवाहीले गरेर, आज एउटा।
अपरेसन जस्तो अपरेसन।